हेलो हाई नमस्ते सम्पूर्ण मित्रहरूमा। आज हामी थियो वडा भेला ककनी गाउँपालिका वडा नम्बर 7। आजको विशेष दिन जुन 79-80को बजेट पर्थ्यो, साथमा सम्पूर्ण विशिष्ट व्यक्तिहरू हामी देख्न सकिन्छ। वडा अध्यक्षज्यू हुनुहुन्छ, सम्पूर्ण वडा सदस्यहरू अनि वडावासीहरू देख्न सकिन्छ। हजुरको नाम, भाइको नाम?
सुजन तामाङ।
कता भयो? हाम्रो थर्बु गाउँ है तपाईँको?
थर्बु गाउँ।
होला थर्बु गाउँ है। सो छलफल हुने क्रम जारी छ है, विषयवस्तु यही नै हो। हजुरको शुभ नाम भनिदिनु पऱ्यो,
मेरो रामकुमार पाण्डे हो। म चाहिँ ककनी गाउँपालिका वडा नम्बर 7 तल भँगेरीमा बस्छु।
आजको विषयमा के बोलिदिनु पऱ्यो?
आजको विषय भनेको यो ककनी गाउँपालिका वडा नम्बर 7 चतुराले वडा नम्बर 7 को चाहिँ 79-80 को चाहिँ बजेट विनियोजन गर्ने अथवा कहाँ कस्तो किसिमको समस्या छ त्यसलाई चाहिँ विनियोजन गरेर समस्याको समाधान कसरी गर्ने भनेर यो वडा भेला गरिएको छ।
हजुर हजुर हजुर, सम्पूर्ण वासी वडावासीहरू अध्यक्षज्यू हुनुहुन्छ होइन?
सब सम्पूर्ण वडावासीहरू हुन्छ, सबै अब आफ्नो समस्या लिएर चाहिँ आफ्नो समस्या के छ त, उहाँहरूको समस्या चाहिँ यहाँ चाहिँ वडा अध्यक्ष समक्ष राख्नलाई चाहिँ वडावासीहरू उत्सुक भएर एकदम आनन्दितपूर्वक आएर चाहिँ ल वडा अध्यक्षलाई आफ्नो आफ्नो टिपोटहरू पेस गरिरहनु भएको छ।
एकदमै हामी सँगै पढेको साथी भेट भइसकेको छ। आज हामी वडा कार्यालयको जुन वडा भेला होइन, वडा भेला है ककनी गाउँपालिका वडा नम्बर 7 देखि त्यो विशिष्ट कार्यक्रममा छौँ र विशिष्ट व्यक्तिहरू हुनुहुन्छ हामीसँग। काका नमस्ते। काका नमस्ते, स्वागत छ हजुरलाई मेरो युट्युब च्यानलमा।
धन्यवाद।
हामीसँग एकदमै विशिष्ट व्यक्ति हुनुहुन्छ आजको विशेष दिनमा। हजुरको शुभ नाम भनिदिनु पर्छ।
नारायण बहादुर बोगटी।
हजुरको घर चाहिँ
घर मेरो यही 7 नम्बर वडा हो।
हाल रानीबुवादेखि आउनुभयो है?
रानीपुवादेखि आएको, मेरो घर त उता सिरबारी हो।
हजुर। आजको यो विषयमा के बोलिदिनु पऱ्यो?
वडा नम्बर 7 को चाहिँ आज गाउँ स्तरीय भेला हो क्यारे।
हजुर हजुर
अनि आजको दिनमा विशेष गरेर हाम्रो अब विशेष गरेर विभिन्न विकास निर्माणको कामहरूको विषयमा हाम्रो छलफल हुनेछ।
हजुर हजुर
र यसमा पनि अहिले यहाँ आउनुभएका विभिन्न ठाउँबाट आउनुभएका यी दाजुभाइहरू सबै नै यी आफ्ना साना ठुला जुनसुकै प्रकारका आफ्ना विकासका योजनाहरू लिएर आउनुभयो होला। र म पनि यसै वडाको वडा अध्यक्षमा लडेको एउटा प्रतिनिधिको हैसियतले अब मैले भन्नुपर्दाखेरि अब यहाँ हाम्रो विभिन्न विकासका योजनाहरू छरपष्ट छ, गर्नुपर्ने छ, हरेक किसिमको छ। अब त्यो सम्भव भए जतिको सम्बोधन गर्नुको लागि म यहाँ सबैको उसबाट एउटा यहाँ अनुरोध गर्नुको लागि होइन, लागि म आएको, पहल गर्न आएको छु।
हजुर हजुर
अरू त खास के छ र।
हजुर ओके, धन्यवाद हजुरलाई। विशिष्ट व्यक्ति पनि हुनुहुन्छ, हजुरको शुभ नाम भनिदिनु पऱ्यो।
नमस्कार, मेरो नाम बलराम पाठक।
हजुर
यो चाहिँ म यो चुनाव भइरहँदा 2079 सालको चुनावको चाहिँ वडा अध्यक्ष प्रत्याशी पनि हो।
हजुर हजुर हजुर
अहिले वडा अध्यक्ष भएर मेरो साथी हुनुहुन्छ।
हजुर
हामीले जसरी पनि यो गाउँको विकास गर्नु पऱ्यो, समृद्ध चौधराले होइन, सुखी चौधराको लागि हामी सबै भाइ साथी मिलेर, सबै जति युवा मिलेर युवाहरूलाई एक्टिभ गरेर गाउँको विकासलाई के गर्न सक्छौँ, हामीले कसरी गाउँको परिवर्तन गर्न सकिन्छ, आमूल परिवर्तनको लागि हामीले यही यसलाई छलफल बोलाउनु भएको बेलामा कहाँ कसरी योजना गर्ने भन्ने कुरो, हरेक बजेट सीमित हुन्छ, कुन बजेट हामीले कहाँ हाल्दा सही सदुपयोग हुन्छ, दीर्घकालीन हुन्छ।
एकदमै सुखी क्षेत्र है। हजुर हजुर सही छ, धन्यवाद दाइ।
वडा अध्यक्ष हाम्रा अभिभावक रामकृष्ण तमाङलाई म अनुरोध गर्न चाहन्छु।
सर्वप्रथम सबैलाई सम्पूर्ण हाम्रो दाजुभाइ दिदी बुवा आमाहरूलाई मेरो भित्रैदेखि नमस्कार। अब आज हामी यो वडा भेला किन राख्यौँ हैन, वडा भेलाले के हुन्छ, वडा भेला किन जरुरी छ भन्ने त अब अवगत गरिराख्नुपर्छ जस्तो मलाई लाग्दैन। किनभने तपाईँहरू सामाजिक कार्यमा योभन्दा अगाडिदेखि नै तपाईँहरू लागि परेका मान्छेहरू हुनुहुन्छ यहाँ है। अब म यो निर्वाचनपछिको पहिलो कार्यभाग र कार्यकाल सँगसँगैको मेरो यो पहिलो बजेट चाहिँ मैले एउटा के छ भने एउटा तर्जुमा गर्ने चाहिँ मेरो नीति र कार्यक्रममा चाहिँ छुट्टै मैले विशेष योजना गरेको छु। त्यसमा चाहिँ तपाईँहरूले चाहिँ के छ भने कसैलाई योजना पर्यो कसैलाई परेन त्यो भन्नेमा चाहिँ तपाईँहरू नसोच्नुहोस्। मैले यथावस्तु स्थिति बुझेर योजना तर्जुमा गर्ने मेरो चाहिँ भित्रैदेखि चाहिँ मन छ। यसमा चाहिँ तपाईँहरूले अब साथ पनि दिनुहोला, गाली पनि गर्नुहोला है, सही के हो गलत के हो त्यो पनि भनिदिनु होला। अब हाम्रो एउटा यो कार्यक्रममा चाहिँ मैले जुन बजेट चलाउँदै गर्दाखेरि चाहिँ सर्वप्रथम मैले के गर्न खोजिरहेको छु भने पटक पटक यो बजेट माग्ने काम धेरै देखाएको छ होइन, पटक पटक सम्झौता गरेको छ, पटक पटक काम गरेको छैन होइन, फेरि पटक पटक बजेट मागेछ वडाको बजेटहरू। मैले समितिहरू मैले अहिले पछिल्लो समिति मैले देखेको चाहिँ यो अनुभव हो। अनि मैले चाहिँ दिएको के सोचेको छ भने सर्वप्रथम हामीले यहाँ खानेपानीको आवश्यक चाहिँ पहिलो प्राथमिकता मैले राखेको छु। त्यो पहिलो प्राथमिकतामा चाहिँ तपाईँको खानेपानीलाई विशेष, खानेपानी विशेष राख्दै गर्दा चाहिँ त्यो चाहिँ दीर्घकालीन, ताकि योचोटि मैले निर्मूल गर्न सक्यो भने अर्कोचोटि मलाई बजेट माग्न खानेपानीको एउटा पनि शीर्षकमा नआओस् भन्ने मेरो इच्छा हो। यो हाम्रो समग्र ककनीमा कार्यपालिकाको मिटिङमा पनि सम्बद्ध यही कुरा राखेको छ। हामीले यो कुरा सम्बद्ध हुनसक्छ। हामीले शिक्षा र स्वास्थ्यलाई चाहिँ सकेसम्म त्यसलाई चाहिँ प्राथमिकता दिने भन्ने हाम्रो कुरा भएको छ। त्यो आइसकेपछि हामी कार्यविधि बनाएर त्यसको अब आयो भने अब करोड मागेको छ, करोड माग्यो भने अब 18 करोड आउँछ, त्यो सम्भव छैन त्यो होइन। अब दसैँ लाख दिए पनि 1.5-2 करोड आउँछ, त्यो 1.5-2 करोड हाम्रो पालिकामा आयो भने प्रभावित होइन। समग्र 8वटा वडालाई चाहिँ हामीले अनुमोदन गर्ने भन्ने कुरा भएको छ। अब यो कति सम्भव होला हामी जानेछौँ भोलि 8-6 गते। अब अर्को कुरा, धेरै कुरा त अब बजेटको सिलिङै हो, सबैले आश गर्नु भएको छ होइन। अनि सम्भवतः प्रदेशले नियम पत्रचार पनि पठाउला, नयाँ कटिङ सम्बन्धी चाहिँ यथास्थिति अब नयाँ विस्तार नगर्नु भनेको छ होइन। जुन बाटोहरू जुन नयाँ ट्र्याकहरू अब सम्भव अति आवश्यक छ भने खोल्नु भनेको छ।
नयाँ ट्र्याक
नभए हामी अब जति पनि साँगा बाटो जति पनि विकासको क्रममा स्तर उन्नति नै गर्ने भन्ने कुरा प्रदेश सरकारको पनि ऊ सल्लाह आएछ र निर्देशन पनि आएछ। अब यो पछि अब हामीले जुन यो 54 करोड 92 लाखको सिलिङमा सबै छुट्याइसकेपछि भागलाई चाहिँ कति आउँछ त्यो अनुसारले हामी बजेट तर्जुमा हुन्छ। हाम्रो यो योजना जति पनि तपाईँहरूले दिनुभएको छ त्यो योजनालाई चाहिँ हामीले पालिकामै गएर बसेर छलफल गरेर अनुमोदन गर्ने हाम्रो साथीभाइसँग बसेर सल्लाह भएको छ। अब कसैले पर्यो कसैले परेन भन्ने कुरा छैन होइन। अब विपदको चाहिँ हामीले एउटा कुरा हिजो राखिसकेको छ, एउटा विपद कोष बनाउनेवाला छ, पालिकामा रुपियाँ छैन। यो बजेटले नै विपद कोषलाई दिएर यो चोटि चाहिँ धेरै विपद हुनसक्छ भन्ने हरेक अब केन्द्रदेखिको निर्देशन होला। अब विपद भएको चाहिँ अब कसैको घर जाला कसैको के होला, त्यसको लागि चाहिँ अनुमोदन हुने गरी अब तार जाली आर्थिक सहयोग के हुन्छ विपद समिति एउटा छुट्टै बनाउने भइसकेको छ।
मन्त्रीले पानी पानी पर्छ।
उहाँहरू को को छ समितिमा त्यो भइसकेपछि बजेट छुट्याइसकेपछि विपद भएकोहरूलाई अनुमोदन हुने छँदैछ। अर्को विषयगत शाखा अन्तर्गत हामीले पैसा पनि छुट्याइदिएको छ। त्यो शाखामा चाहिँ अब होला, अब भौतिक सम्बन्धी होला होइन, नीति निर्माण सम्बन्धी होला, त्यसलाई पनि 3 करोड छुट्याएको छ। त्यसबाट पनि हामीले अलिअलि सकेको हामीले चाहिँ विकास निर्माणको लागि माग्न सकिहाल्छ। अब अरू सम्पूरक बजेटहरूको प्रदेश सरकारको चाहिँ अब एउटा के छ भने यहाँ प्रदेश सरकारको चाहिँ कतिवटा ठाउँमा चाहिँ तपाईँको 50 लाख 25 लाख 30 लाख परेको छ। यसमा चाहिँ पालिकाको बजेटले सम्पूरकलाई चाहिँ जति प्रदेश सरकारबाट पठाएको छ त्यति नै थप्नुपर्ने रहेछ यो। त्यसले गर्दा यसपालि हामीले ठुलो बजेटको आश नगरौँ होइन, सकेसम्म विकास निर्माणमा दीर्घकालीन सोच बनाउँ, दीर्घकालीन सोचको लागि योजना बनाउँ, कसैले विवाद नगरौँ, यो पार्टीको त्यो पार्टीको नहेरौँ होइन। समग्र चतुराली समृद्धि हाम्रो यो ऊ हो। यसलाई चाहिँ तपाईँहरूले एउटा के सोच दिनु पऱ्यो भने कसैलाई अनुमोदन गर्दाखेरि फलानु पार्टीको भनेर नभनिदिनु होला होइन। यसको लागि चाहिँ म एकदमै हृदयदेखि तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। धेरै धन्यवाद होइन। अब यतिको जागरुक हुनुपर्छ हामीले विकास निर्माणको लागि र अझै हामीले ठुलो ठुलो बजेटको लागि चाहिँ हामी सङ्घीय र केन्द्रमा र क्षेत्रमा गएर पनि हामी अनुमोदन गर्ने र बजेट लाने क्रम हामी गर्छौँ। हाम्रो यहाँ चतुरालीको समन्वय समितिमा सदस्य, जिल्ला समन्वय सदस्य सम्झनाजी हुनुहुन्छ। सम्झनाजीले पनि धेरै खानेपानीको लागि धेरै सहयोग उहाँको ठुलो हात हुन्छ अब होइन। अब अरू अरू भौतिक कुरामा हामी समग्र एउटै युनिट भएर जान्छौँ। अब 12 करोडको यो टेन्डर लगभग साउनको अन्तिमतिर अथवा साउनमै खोल्छ भन्ने कुरा चाहिँ हाम्रो यही पूर्व।
इन्जिनियर साथीहरूले भन्नुभएको थियो अब छिटै सिलिङ हुन्छ। 75 करोडको डिपिआर हो रे यो। हाम्रो प्रत्येक वर्ष सम्भवतः 15 करोडको चाहिँ मेन बाटोलाई 15 करोडको चाहिँ ठेक्का खुल्छ होला है। अनि 75 करोडमा चाहिँ हाम्रो सम्पन्न नै हुन्छ यो मेन बाटो। अब मेन बाटोलाई हामीले हेर्नै पर्दैन यसपालि होइन। अब दसैँलाई अनि एउटा कुरा दसैँको लागि हामी गाडी चलाउनलाई आपतकालीन अथवा एउटा कोष एउटा शीर्षक छुट्याएर यो बाटो सफा गर्नलाई होइन, जति पनि 47वटा 32वटा कि 47वटा शाखा बाटो छ दसैँको बेला चलाउनलाई चाहिँ बजेट राख्छौँ होइन।
घट्यो भन्दा त्यो। नमस्ते, के छ अनि आजको कार्यक्रम कस्तो भइरहेछ?
अब त्यसो गर्दाखेरि हामीले आउनुपर्ने अनुदान भनेको
कार्यक्रम राम्रो राम्रो भइरहेछ। पहिला पहिलाको कुरोमा अब यसरी वडा भेला गरिन्थेन, कोठाभित्र गरिन्थ्यो, सीमित मान्छे राखिन्थ्यो, आफ्नो मान्छे मात्रै राखेर बसिन्थ्यो।
उहाँको कुरा कस्तो लाग्यो अनि? हजुर,
अहिले नेपाली काङ्ग्रेसको प्रतिपक्ष जनप्रतिनिधि भइसकेपछि यसरी सार्वजनिक ठाउँमा वडा भेला राखेर विकास गर्छु, अब तपाईँहरू चित्त नदुखाउनुहोस्, पैसा थोरै छ, म मिलाएर गर्छु भन्नुभएको छ। त्यो सराहनीय कुरा हो।
त्यो राम्रो कुरा। हजुर,
त्यो हेर्नु बाँकी छ, काम चाहिँ कस्तो गर्नुहुन्छ। मेन कुरो भनेको मोटर बाटो, सिँचाइ र खानेपानी यसलाई फोकस हो बढी।
मोटरबाट। हजुर हजुर हजुर,
यो तिनवटा कुरो भइदियो भनेदेखि हामीलाई चाहिएको कुरै यो तिनवटा हो। यो तिनवटामा फोकस भएर बर्खामा पनि चल्ने गाडी चल्ने बाटोको स्थिति भइदियो भने त्यो हुँदा हामीलाई बुढापाका, सुत्केरी, वृद्धहरूलाई इमर्जेन्सी पर्दाखेरि सरेर लान पाइयो भने राम्रो हुन्छ। गत वर्ष यो बाटो बन्द भएर त्रिशुलीको बाटो लाँदाखेरि, ढाँडेफेदीको बाटो लाँदाखेरि बिचमा मान्छे मरेको घटना छ, एम्बुलेन्समै मान्छे मरेको घटना छ।
घटना छ एकदम।
त्यो नहोस् भन्ने चाहना हो।
हजुर, धन्यवाद। ए नमस्ते दाइ, के छ आजको जुन वडा भएर कार्यक्रम भयो, के चित्त बुझ्यो, के चित्त नबुझेको कुरा के छ?
ठिक छ, सबै कुरो राम्रै छ।
राम्रै छ? भाइको शुभ नाम?
माधव लामा।
दाइको नाम भन्नुहुन्छ?
मेरो श्यामकृष्ण सुनार हो।
हजुर, नमस्ते भाइ, हजुरको नाम?
हजुर, मेरो लम्साने।
हजुरको नाम के हो? ए रमसानी, अघि नै भन्नुभयो। काका नमस्ते, चित्त बुझ्यो? वडा भेला कार्यालय भयो नि, चित्त नबुझेको कुरा के छ? सब ठिक छ? काकालाई के चित्त नबुझेको कुरा के छ?
छैन, मलाई सबै कुरो चित्त बुझेको छ बाबु।
ए चित्त नबुझेको भन्नु है, खबरदारी पनि गर्नुपर्छ।
भन्नु भयो चित्त बुझ्यो।
नमस्ते,
वडा
के छ भेला भइरहेको थियो, के चित्त नबुझेको कुरा के छ हजुरलाई?
ए ठिक छ हजुर, ठिक छ।
ठिक छ सब। ओके मित्रहरू, आज हामी विशेष कार्यक्रममा उपस्थित भयौँ। वडा भेला कार्यक्रम जुन बजेट 2079/80 को बजेट फर्च्योर थियो, बजेटको सवालमा कुरा उठायौँ, जो राख्यौँ, अध्यक्षज्यूबाटको प्रत्यक्ष भिडियो जुन भनाइहरू राख्ने कोसिस गऱ्यौँ र सम्पूर्ण व्यक्तिहरूबाटको राय सल्लाहहरू पनि बुझ्यौँ। सो आजको भिडियो कस्तो लाग्यो? If you like this video, thumbs up. Okay, bye bye, see you next video.